कोशी प्रदेशका जुनसुकै पालिकामा पनि टोल टोलमा भजन कीर्तन समूह बनेका छन्। भजन कीर्तन गरेर शान्तिको महसुस गर्दै मन आनन्दित गराउने यो मेसोमा वाद्यवादनको पनि महत्त्व बढ्दैछ। यस हिसाबले झापाको दमक 8 नम्बर वडा कार्यालयले भजन कीर्तन मण्डलीका लागि वाद्यवादन तालिमकै आयोजना गरेको छ। 2 महिने निशुल्क तालिमको उद्घाटनका अवसरमा बोल्दै नगर प्रवक्ता एवं 8 नम्बर वडा अध्यक्ष धर्मप्रसाद दाहाल दिपेशले वडामा भजन कीर्तनको संस्कृति संरक्षणमा टेवा पुर्याउँदै कला क्षेत्रको ज्ञान हासिल गराउने हिसाबको कार्यक्रम रहेको बताउनुभयो। उहाँले भजन गाउँदै मनमा आनन्द लिँदा त्यसले स्वास्थ्यमा समेत फाइदा पुर्याउने र समाजलाई जोड्ने काममा मद्दत पुग्ने पनि विचार व्यक्त गर्नुभयो।
वास्तवमा किन हामीले यो कार्यक्रमको आयोजना गऱ्यौँ भन्ने हो भने हाम्रो वडामा रहेका धेरै कीर्तन मण्डलीहरूमा हामी तपाईँहरूले बोलाउनुहुन्छ जनप्रतिनिधिको हिसाबले, कहिलेकाहीँ यसै हामी पुगी पनि रहेको हुन्छौँ। तपाईँहरूले त्यहाँ जे मेहनत गरिराख्नु भएको छ, यति ठुलो समूहले तपाईँहरूले जे तपाईँहरूको त्यहाँ मेहनत छ, तपाईँहरूको एउटा चाहिँ समयको चाहिँ त्यहाँनिर खर्च भइरहेको छ, तपाईँहरूको मेहनतमा हामी जनप्रतिनिधि पनि सहभागी बन्नुपर्छ। तपाईँहरूले गर्दै गरेको राम्रो सकारात्मक काम, समाजलाई एकताबद्ध बनाउने काम, समाजलाई गोलबन्द गर्ने काममा हामी जनप्रतिनिधि चाहिँ वडा कार्यालयले पनि यस्ता काममा सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ यो कार्यक्रमको आयोजना गऱ्यौँ। त्यस कारणले पनि आज धेरै कीर्तन समूहहरू बिहान बेलुका विभिन्न कार्यक्रमहरू आयोजना गरेर चाहिँ विभिन्न समूहहरूको माध्यमबाट चाहिँ एउटा भजन कीर्तन गाएर हामी आज दिनानुदिन स्वास्थ्यको हिसाबले पनि हामी कमजोर भइरहेका छौँ। हामीले खाएका हरेक चिजहरू चाहिँ विषादीयुक्त चिजहरू खाएका छौँ। आज हामी वडा कार्यालयमा बसेर हरेक दिन डायलिसिस गर्ने पेसेन्ट, मुटु रोगको पेसेन्ट, अर्को क्यान्सरको पेसेन्टको चाहिँ उपचारमा चाहिँ सहयोग गर्ने कुरामा सहयोग गरिरहेका छौँ। कम्तीमा हामीले केही समय चाहिँ भजन कीर्तनको माध्यमबाट हाम्रो मनलाई एकाग्र बनाएर चाहिँ ध्यान गर्नाले पनि हामीलाई अलिकति स्वास्थ्य थोरै भए पनि स्वास्थ्यवर्धक जीवन बिताउनका लागि थप मद्दत गर्छ।
वडामा रहेका मध्ये सम्पर्कमा आएका 12वटा कीर्तन मण्डलीका लागि मादल, हार्मोनियम सहितका वाद्यवादन बजाउने निशुल्क तालिम अघि सारिएको हो। वडाले सहभागी मध्ये 5वटा समूहलाई तालिम समापनसँगै एक एक थान हार्मोनियम वितरण गर्ने योजना बनाएको छ। यस खाले तालिम लिएपछि बढी मात्रामा अभ्यासकै जरुरत पर्ने तालिमका सहजकर्ता बिहानी कला केन्द्र दमक शाखाका सञ्चालक हेमन्त रिजालले उल्लेख गर्नुभयो।
अब सहभागीलाई एक एक थान पुग्ने गरी वार्डले वितरण गर्ने भन्ने मलाई जानकारी छ। त्यो हिसाबले अब सल्लाह गरौँ, यहाँहरूले लिएरै गएर पनि उतै पनि प्र्याक्टिस गर्न सक्ने जस्तो अवस्था देखिन्छ। र त्यो एक एक घन्टाको सिकाइलाई चाहिँ यहाँहरूले घरमा बढीभन्दा बढी समय दिनुभयो भने यहाँहरूको सिकाइ पनि सार्थक रहन्छ।
सो अवसरमा वडाले भजन कीर्तन मण्डलीको सूचीकरण प्रमाणपत्र समेत वितरण गरेर समूहलाई संस्थागत र वडासँगको सहकार्यमा जोडेको छ। सृजना क्षेत्रसँग जोडिएको यसखाले गतिविधिप्रति खुसी लागेको सहभागी मध्येकी सुभद्रा कोइरालाको प्रतिक्रिया छ।
यो अहिले हाम्रो वार्डले ल्याएको कार्यक्रम साह्रै राम्रो। यो कीर्तन मण्डलीहरूलाई प्रोत्साहित गर्ने कार्यक्रम ल्याएको साह्रै राम्रो लागेको छ। अब यस्ता कार्यक्रमहरू सधैँ सधैँ आइराखुन्,